जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। के तपाईले एकादशीको दिनमा व्रत बस्ने गर्नुभएको छ अथवा व्रत बस्ने गर्नुभएको छैन? यदि तपाईले एकादशीको दिनमा व्रत बसे पनि नबसे पनि भुलेर पनि गर्नै नहुने केही तीनवटा गल्ती मैले बताउँदैछु। जुन यो तीनवटा काम, तीनवटा गल्ती हामीहरूले एकादशीको दिनमा कहिल्यै पनि गर्नु हुँदैन, भुलेर पनि गर्नु हुँदैन, किन्तु परन्तु पनि यहाँनिर हुँदैन। एकादशीको दिन कलियुगमा एकादशीलाई व्रतहरूमा सबैभन्दा उत्तम व्रत, व्रतराज भनेर बताइएको छ। तपाईहरूले गरुड पुराण पनि सुन्नुभएको छ होला। गरुड पुराणमा पनि एकादशीको व्रत बस्नाले व्यक्तिले अत्यन्त ठूलो पुण्यफल प्राप्त गर्न सक्छ। कलियुगमा अरू केही गर्न सक्दैन र केवल एकादशीको व्रत बस्छ भने पनि उसलाई भगवानको असीम आशीर्वाद र कृपा प्राप्ति हुन्छ र ऊ मृत्यु पश्चात उसले चाहिँ जन्म र मृत्युको चक्रमा पर्नु पर्दैन, उसले चाहिँ भगवानको चाहिँ धाम प्राप्त गर्दछ, सायुज्य मोक्ष प्राप्त गर्दछ भनेर बताइएको छ। एकादशीको दिनमा हामीहरूले व्रत बसे पनि नबसे पनि एकादशीको दिन त सकेसम्म त व्रत बस्नु पर्दछ, बिहान उठेर स्नान गर्ने, भगवानको पूजा आराधना गर्ने गर्नुपर्दछ। त सबैभन्दा पहिला नम्बरमा त एकादशीको दिनमा हामीले व्रत बसे पनि नबसे पनि हेर्नुहोस् है, एकादशीको व्रत कथा अवश्यमेव श्रवण गर्नुहोला। यदि हामीहरूले एकादशीको दिनमा व्रत बसे पनि नबसे पनि एकादशीको व्रत कथा सुनिएन भने त्यो व्यक्तिलाई धिक्कार छ। कमसेकम एकादशीको व्रत बस्न नसके पनि एकादशीको व्रत कथा सुन्यो भने पनि उसलाई सम्पूर्ण एकादशीको व्रत बसे बराबरको फल प्राप्त हुन्छ भनेर एकादशी व्रत महात्म्यमा बताइएको हुन्छ। त्यसैले हामीले सके पनि नसके पनि व्रत बस्न सकिएन अलग कुरा छ, तर व्रत कथा अवश्यमेव श्रवण गर्नुपर्दछ अथवा एकादशी महात्म्य कथाहरू ल्याएर आफैले पढ्नु पर्दछ। जुन व्यक्तिको एकादशीको दिनमा भगवानको चाहिँ नाममा मुखबाट चाहिँ नामहरू उच्चारण हुँदैन, भगवानप्रति चाहिँ श्रद्धा हुँदैन, उसको चाहिँ शिर झुक्दैन, भगवानप्रति कुनै कर्म हुँदैन भने त्यो व्यक्तिलाई धिक्कार छ। त्यसैले एकादशीको दिनमा अवश्यमेव भगवानका नामहरू, भजन कीर्तनहरू अवश्यमेव गर्नु। पहिलो नम्बरमा एकादशीको दिनमा भुलेर पनि चामल नखानु। एकादशीको दिनमा व्रत बस्नेले त अब व्रत बसेकै हुन्छ, उसले चामल खाँदैन, अन्न खाँदैन। नबस्नेले पनि एकादशीको दिनमा अन्न नखानु भनिएको छ, किनकि एकादशीको दिनमा अन्नमा गएर पाप बसेको हुन्छ भनिएको छ। जो व्यक्तिले अन्न ग्रहण गर्दछ, चामल खान्छ, उसको पुण्य क्षय भएर, पुण्य नाश भएर पापको उदय हुन्छ, पाप चाहिँ उसको चाहिँ शरीरमा प्रवेश गर्दछ भनेर बताइएको छ। एकादशी महात्म्य तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यसैले एकादशीको दिनमा व्रत नबसे पनि चामल चाहिँ नखानु, नपकाउनु यस दिनमा भान्सामा, है त। अनि दोस्रो नम्बरमा एकादशीको दिनमा हामीहरूले भुलेर पनि व्रत बस्ने व्यक्तिले त लसुन प्याज माछा मासु यस्ता चिजबिजहरू हेर्दै हेर्नुहुन्न, छुँदै छुन्नुहुन्न, हैन। तर व्रत नबस्ने व्यक्तिले पनि एकादशीको दिनमा यसरी तपाईले माछा मासु खाने काम, रक्सी चुरोट यस्ता मद्य मांसका चिजहरू खाने काम र लसुन प्याज खाने काम तपाईले नगर्नुहोला। सके त व्रत बस्ने हो, व्रत बस्न सकिएन भने पनि सात्विक रहनुहोस्, भेज रहनुहोस्, तर यसरी माछा मासु नै नखानुहोस्। एकादशीको दिनमा हामीहरूले यसै पनि माछा मासु अरू बेलामा पनि खानु हुँदैन। हेर्नुहोस्, माछा मासु खाने भन्ने कुरा राम्रो कुरा होइन। अझ तपाईले यस्ता विशेष पर्व तिथिमा चाहिँ गएर माछा मासु खानुहुन्छ भने त्यो ठुलो अपराध लाग्दछ। त्यसको कुनै पनि तपाईले चाहिँ यज्ञ पूजा अनुष्ठान गरेर त्यसको प्रायश्चित्त हुनेवाला छैन। तपाईलाई यो लोकमा त तपाईलाई त्यसले पिर्छ पिर्छ, उता गएर पनि तपाईलाई पिर्छ। एकादशीको दिनमा भुलेर पनि माछा मासु खानु हुँदैन। अझ कतिपय व्यक्तिहरू त यस्तासम्म हुन्छन्, एकादशीकै दिनमा भोज राखिरहेका हुन्छन्, जस्तै विवाहको भोज राखिरहेका हुन्छन्। अझ आजभोलि त अब न्वारन गर्यो अनि न्वारनको भोज राखिरहेका हुन्छन्। विभिन्न किसिमका भोज, माछा मासुले युक्त भएको, रक्सीले युक्त भएका भोजहरू, ती विवाहका त्यस्ता किसिमका चाहिँ तामसिक किसिमका भोजहरू व्यक्तिले एकादशीको दिन पारेर राखेको हुन्छ। त्यति पनि अक्कल छैन, त्यति पनि बुद्धि छैन, सके त कहिल्यै पनि नखानु। अझ एकादशीकै दिनमा भोज राख्ने, आफू त नरकमा गयो गयो, अरूलाई पनि नरकमा लैजाने यस्तो कर्म एकादशीको दिनमा चाहिँ यो विवाह भोज इत्यादिहरू राख्ने काम अथवा एकादशीको दिनमा यो माछा मासु काट्ने खाने काम तपाईले जिन्दगीमा नगर्नुहोला। सकिएन, व्रत बस्न सकिएन, तर व्रत बस्न नसकिए पनि यसमा गर्न नहुने काम नगर्न त सकिएला नि, यी कामहरूबाट बस्न त सकिएला नि। त्यसो भएको कारणले एकादशीको दिनमा पहिलो नम्बरमा त यो माछा मासु इत्यादिहरू खानै हुँदैन। मैले पहिलो नम्बरमा अन्न खानु हुँदैन तपाईलाई जानकारी गराएँ, दोस्रो नम्बरमा यो माछा मासुहरू खानु हुँदैन। र एकादशीको दिनमा हुन त हामीले कहिल्यै पनि कसैको अपमान गर्नु हुँदैन, जहिले पनि सत्यम वद प्रियम वद, सत्य बोल प्रिय बोल भनेर हाम्रा शास्त्रहरूले बताएका छन्। जहिले पनि सत्य बोल्नु पर्दछ, प्रिय बोल्नु पर्दछ, कसैको अपमान गर्नु हुँदैन, कसैलाई चाहिँ उडाउनु हुँदैन, कसैको चाहिँ कुरा काट्नु हुँदैन। त्यसमा पनि यस्ता पवित्र दिनहरूमा एकादशीको दिनमा हामीहरूले कसैको पनि अपमान नगर्नु। अझ त्यसमा पनि देवताको, धार्मिक पुस्तक ग्रन्थको, वेदको, पुराणको, मन्दिरको, ब्राह्मणको अनि गएर चाहिँ गाईको अपमान, सन्तको अपमान, जोगीको अपमान तपाईले भुलेर पनि यस दिनमा नगर्नुहोला। यस दिनमा तपाईले यदि झुक्किएर पनि कुनै मन्दिरको विषयमा अपमान गर्नुभयो, कुनै यज्ञको अपमान गर्नुभयो, कुनै सन्त ब्राह्मण जोगीको अपमान गर्नुभयो, कुनै वेद पुराण पुस्तकको अपमान गर्नुभयो, कुनै गाई गोरुको चाहिँ अपमान गर्नुभयो भने यसले तपाईलाई अक्षम्य अपराध लाग्दछ, जुन अपराधको प्रायश्चित्त गरेर पनि प्रायश्चित्त हुँदैन। संसारमा अरू सबै कुराको चाहिँ प्रायश्चित्त हुन सक्छ, तर एकादशीको दिनमा गएर चाहिँ माछा मासु खाने मान्छेको, एकादशीको दिनमा गएर देवता ब्राह्मण गाईको चाहिँ अपमान गर्ने व्यक्तिलाई कहीँ गएर पनि त्यो अपराधको क्षमा हुनेवाला छैन, कहीँ गएर पनि त्यसको प्रायश्चित्त हुनेवाला छैन। तपाईँको कारणले एकादशीको दिनमा यो तीनवटा काम भुलेर पनि नगर्नुहोला। अझ त्यसमा पनि यो दुईवटा काम भनेको पहिलो नम्बरमा माछा मासु खाने काम जिन्दगी नगर्नु एकादशीको दिनमा, र एकादशीको दिनमा कसैको अपमान गर्ने काम भुलेर पनि नगर्नु। मित्रहरू, यो कुरा तपाईहरुलाई तितो लाग्न सक्छ। कतिपय व्यक्तिहरूले अब कहाँ लेखेको छ, के गरेको छ भनेर भन्न सक्नुहोला। तपाई आफूले पनि हेर्नुहोस्, एकादशी महात्म्यमा, पद्म पुराणमा, विष्णु पुराणमा, भागवत पुराणहरूमा, विभिन्न किसिमका शास्त्रीय ग्रन्थहरूमा यस विषयमा स्पष्ट रूपमा लेखिरहेको छ। तपाईले एकादशी महात्म्यको सबैभन्दा पहिलो एकादशी उत्पन्न एकादशी, उत्पत्तिका एकादशीको व्रत महात्म्य कथामा गएर हेर्नुभयो भने एकादशीको व्रत बस्ने व्यक्तिले के गर्ने के नगर्ने भनेर बताइएको छ। र अर्को कुरा, एकादशीको व्रत बस्ने व्यक्तिले 3 दिन चोखो रहनु पर्दछ। एकादशीको व्रत बस्ने व्यक्तिले 3 दिनको व्रत बसेको हुन्छ, किनकि भोलि एकादशी हो भनेपछि आजदेखि नै चोखो रहनु पर्दछ र हिजो एकादशी हो भनेपछि आज पारण गरिसके पछाडि पनि आज पनि चोखो रहनु पर्दछ। भोलि एकादशी हो, आज टन्न माछा मासु खाएर गर्न पर्ने नगर्ने कुराहरू गरेर चाहिँ भोलि एकादशी व्रत बस्दछ भने पनि त्यसको कुनै अर्थ छैन। र हिजो एकादशीको व्रत बस्यो, आज व्रतको पारण गरेर चाहिँ एउटा चाहिँ सात्विक भावमा रहनुपर्ने व्यक्ति फेरि चाहिँ त्यस्तै चाहिँ कुकर्ममा लाग्यो भने फेरि त्यसको एकादशीको व्रत फल प्राप्त हुँदैन। त्यसैले एकादशी भन्ने बित्तिकै एकादशीको अघिल्लो दिन दशमीको दिनदेखि शुद्धता रहँदै एकादशीको भोलिपल्ट द्वादशीमा समेत भगवानको पूजा आराधनामा मन चित्त भक्ति चाहिँ लगाउनु पर्दछ, तब मात्र हामीलाई त्यसको सत्फल प्राप्ति हुन्छ। मित्रहरू, तपाईहरुलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र ओम नमो भगवते वासुदेवाय सबैले जप गर्नुहोला। एकादशीको दिनमा गरेका सानातिना गल्तीहरूको त यही एकमात्र यो ओम नमो भगवते वासुदेवाय यो एक शब्द उच्चारण गर्न नै हाम्रो कल्याण हुन्छ। कल्याणको बाटोमा अगाडि लागौँ। हामी जन्मिएको केवल खान लाउनका लागि मात्र होइन, हामी जन्मिएको त भगवानको कीर्तन गाउन र भगवानको कीर्तन सबैमाझ पुर्याउन, भगवानको कृति पुर्याउनका निमित्त जन्मिएको हो। इहलोके भुक्ति परलोके मुक्ति, भगवानको बाटोमा लागे यो लोकमा पनि सुख हुन्छ, परलोकमा पनि सुख हुन्छ। भगवानको बाटो भन्दा यताउता लागे, भगवानको बाटोबाट बाटो बिराएर अन्त लागे, यता पनि दुःख हुन्छ उता पनि दुःख हुन्छ। त्यसैले मर्जी हजुरको। जय होस्। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।